हेलो हेलो हेलो, स्वागत छ फेरि पनि तपाईहरूलाई यो अर्को न्यू भिडियोमा। अनि म छु अहिले कुवेतमा र बेलुकाको समय भएको छ। सबैजनालाई आशीर्वाद र नमस्ते भन्न चाहन्छु फेरि पनि एकचोटि मेरो युट्युब साथीहरूलाई। अनि पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरिदिनुहोस् होला, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मेरो कथा व्यथाहरू सुरुदेखि नै हेरिदिनु भयो भने थाहा पाउनुहुन्छ। मेरो घर ताप्लेजुङ अथवा इलाम भनेर पनि चिन्नुहुन्छ हैन। अनि सो फेरि पनि स्वागत छ, once again welcome back to my YouTube channel. र आज चाहिँ म ड्युटीदेखि आए पछाडि के छ के गर्ने, अब यस्तै त हो नि हैन, तपाईहरुलाई थाहा छ। अब ड्युटी गर्नुपर्छ, ड्युटी गरो आयो, त्यस पछाडि फेरि रुममा आयो, नुहाइधुवाइ गरो, खानापिना खायो हैन, त्यही हो। अनि अब आज चाहिँ खाना खान गइरहेको छु, ड्युटीदेखि आएर नुहाइधुवाइ गरिसकेको छु। अनि मेरो आजको खानामा के के छ भन्दाखेरि लसुन खुर्सानी, यहाँनिर सलाद छ अलिकति, त्यस पछाडि यहाँनिर सब्जी छ अलिकति मिलाएको छु। अनि यहाँनिर चाहिँ भात, एकछिनै म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ आज चाहिँ यस्तो छ है, यहाँ चाहिँ मटन र भात छ। अब चाहिँ खप्पा खप खान्छु ल। अब चाहिँ सुरु गर्नुपर्छ। भात र मासु छ है, यस्तो गरेको भात र मासु अनि सलाद छ। यो सलादमा चाहिँ मैले के गरेको छु भन्दाखेरि ओइली बोइल लगाएको थिएँ, चुहेको क्या हो त्यो चाहिँ विशेष गरी सलाद उदी लगाएर खाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ लगाएको हो। र यो सब्जी चाहिँ कस्तो छ थाहा भएन, अब जस्तो भए पनि अलिकति चाहिँ खानै पर्छ है, अलिकति चाहिँ खानै पर्छ। यो मासुलाई यता पन्स्याएर राख्नुला यसरी, अनि यो साइडमा चाहिँ सब्जीलाई पनि अलिकति हेर्दाखेरि यसको अनुहार चाहिँ त्यति मिठो चाहिँ देखिएको छैन, तर पनि चेक गरी हेरौँ है त। ल खानु पर्यो है साथीहरू, तपाईँहरूले त खाइसक्नु भयो होला बेलुकीको खाना। त्यति भनेसम्मको चाहिँ मतलब त्यत्रो टेस्टी रहेन रहेछ, तर पनि खानुपर्छ। खुर्सानी आज चाहिँ दामी भयो सलाद। यो सलाद फेरि त्यो साग जस्तै बिहान काटेर राखेको रहेछ एउटा बङ्गालीले, अनि राम्रो रहेछ त्यही भएर लिएर आएको। लसुन मैले यसरी लसुन कहिले खाने गरेको थिइनँ, यहीँ आएर चाहिँ खाएको। मासु।
भेडाको मासु है यो चाहिँ फेरि। दामी भयो। दामी। विशाल भाइले यो भिडियो हेर्दैछौ भने खाना खानको लागि आऊ है। तिमीलाई धेरै धेरै स्वागत छ विशाल भाइ है। दामी भयो, बब्बाल भयो आजको खाना चाहिँ। सलाद पनि दामी भएछ। हेर्नुहोस्, मिठो भएपछि त फेरि यति छिटो खाइन्छ खानेकुरा त। एकदम छिटो। हेर्नु हड्डी कत्रो। सिद्धियो त मित्रहरू, मजा भयो, मजाले खाइयो आज। कहिलेकाहीँ मिठै हुन्छ कम्पनीको खाना, त्यस्तो भने जस्तो कहाँ हुन्छ र, तर पनि हल्का।
ठिक ठिकै टाइपको। अब चाहिँ धुनको लागि जान्छु। धोए पछाडि ल भाँडा पनि धोएर आइसकेँ, यहाँनिर छ। अब यो उठाउँछु। अनि खानेकुरा पनि खाइसकियो बेलुकीको। अब फेरि अलार्म लगाएर सुत्नुपर्छ। अलार्मको तालमा फेरि भोलि उठेर ड्युटी जानुपर्छ। परदेशी जिन्दगी गजबै छ, रमाइलै छ भन्नु पर्यो है। अनि अब यहाँ अलिकति यसलाई म बडाली हेर्छु झाडुले बडालेर यो चाहिँ त्यसैमा कचडामै फ्यालिदिनु पर्यो। कचडाहरू कहिलेकाहीँ फ्याल्छु, धेरै पनि हुँदैन। अनि यसलाई चाहिँ अब गाउँघरको भनाइअनुसार हो भने बेलुकी कचडा फ्याल्नु हुँदैन भनेर चाहिँ बुढापाकाहरूले भन्नुहुन्छ नि त। तर पनि अब यहाँ चाहिँ फ्यालिदिनु पर्यो भनेर चाहिँ उठाउनु पर्यो साथीहरू। के गर्ने त, यस्तै छ जिन्दगी, दुःख सुख चलाइरहेको छु परदेशमा। सम्झेको छु धेरै सबैजनालाई, हाम्रो छिङ्चा फ्यामिली जति पनि हुनुहुन्छ सबैजनालाई एकदम धन्यवाद। के कहाँबाट रहेछ यो? तपाईँहरूको यो अपार माया साथ दिनुभएको छ। अब चाहिँ यसलाई म डाइरेक्ट फ्यालेर मात्रै आउँछु है। ल अहिले चाहिँ कचडा पनि फ्यालेर आइसकेँ। अब यसलाई पनि ओहो उल्टो भएछ त, यहाँनिर राख्नै पर्यो मिलाएर यसरी। भोलि पनि चाहिन्छ फेरि। ओहो ब्रसलाई पनि त राख्नै पर्यो नि, यसरी मिलाएर ब्रसलाई पनि राखेको छु। र thank you so much for watching. Full video हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि अब अर्को भिडियोमा आउनेछु तपाईँहरूसँग। के गर्ने र यस्तै छ, अर्को भिडियो लिएर आउनेछु फेरि है त guys. Keep watching, take care, bye.